सहयोग गर्ने साथीहरू होइन, डाक्टर भूषण श्रेष्ठ र उहाँको टिमलाई म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। आज मतलब जुन दिनदेखि म आएको थिएँ नगरपालिकामा मेयर भएर, कहिलेकाहीँ मलाई लाग्थ्यो कि हाम्रो पहिचान नै छैन। विजय सरावगी नाम छ तर कहाँ बस्ने मान्छे थाहै थिएन। उसलाई बताउनु पर्थ्यो यसो आउनु आदर्श नगर सिधा आउनु, काठमाडौँ जाने बाटोमा पावर हाउस आउँछ, पावर हाउसपछि सिद्धार्थ स्कुल आउँछ, त्यसको सामनेमा बल्ल एउटा पहिलो गेट देखिन्छ, त्यही हो है भनेर भन्नु पर्थ्यो। अब कमसेकम हाम्रो पहिचान अब हुने भयो, हाम्रो नम्बर एउटा पाउने भयो। यसबाट पुरा वीरगन्जवासीहरूलाई सजिलो हुन्छ। अब भोलिको दिनमा जिपिआर सिस्टमबाट पनि घरहरू खोज्न सकिन्छ। यो सम्पूर्ण वार्डमा हाम्रो लागू हुँदैछ। म यसमा चाहन्छु कि सबैजनाले यसमा सहभागी होस् र आफ्नो घरमा कमसेकम आफ्नो पहिचानको घर चाहिँ बनाउनु पर्यो। अहिलेसम्म हाम्रो पहिचानको घर भनेको थिएन। आज महानगरपालिकाको घर आफ्नो पहिचानको 521बाट सुरुवात भएको छ। हामी सबैलाई धन्यवाद छ है। अब हाम्रो नम्बर भनेको 521, 521 नम्बर बिल्डिङमा जाउँ भनेपछि अब मान्छे यहाँ सिधै आउँछ। यो मेट्रिक प्रणालीमा हो र धेरै वैज्ञानिक छ। यसमा चाहिँ हाम्रा साथीहरू जसले यसलाई इम्प्लिमेन्ट गर्न सहयोग गरिराख्नु भएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब कर्मचारी साथीहरूसँग अनुरोध छ कि यसलाई यथाशीघ्र हामीहरू पुरा महानगरपालिकामा लागू गरेर वीरगञ्ज महानगरपालिका एउटा मेट्रिक प्रणालीमा चलेको महानगरपालिका हो भनेर कुराहरू जानुपर्छ। 1देखि 16 वार्डसम्ममा आजै हामी लगाउँछौँ वडा कार्यालयमा। बाँकीको हकमा केही पूर्वाधारहरू विकास गरेर हामी त्यो पनि व्यवस्थापन गर्छौँ। धन्यवाद, नमस्कार। अलि म थाकेको हुनाले धेरै बोल्दैन है। अर्को पनि खुसीको खबर छ, आज अश्वमेध त हामी सुरु गरेकै छौँ। अर्को अश्वमेध हाम्रो मेट्रिक प्रणालीको तेस्रो अश्वमेध भनेको अब नक्सा जुन हामी पास गरिरहेछौँ त्यो पनि अब अनलाइन प्रणालीबाट सुरु हुँदैछ। त्यो विषय पनि हामी जानकारी गराउन चाहन्छौँ। र आज पहिलो दर्ता पनि हुँदैछ कम्प्युटरको मार्फत। यो एउटा ठुलो मतलब उपलब्धि हो। अब मलाई लाग्छ कि मेरो मेयरको केही केही काम मैले गर्न सकेको छु। ल सबैलाई।